सोमबार पेरिसका अधिकांश मानिस आँखाभरि आँसु लिएर सहरको सबैभन्दा चर्चित स्मारकतर्फ हेरिरहेका थिए। 850 वर्ष पुरानो नोट्र–डाम गिर्जाघर आगलागीको दृश्यले सहरवासी स्तब्ध भए। आगोले गिर्जाघरको मिनार समात्यो र हेर्दा हेर्दै त्यो ढल्यो। ढुङ्गाबाट निर्मित 850 वर्ष पुरानो यो गोथिक शैलीको भवनलाई पूर्ण रूपमा नष्ट हुनबाट भने जोगाइयो। नोट्र–डामलाई यसअघि 19औं शताब्दीमा पुनर्निर्माण गरिएको थियो, तर पछिल्लो समय यसमा प्रयोग भएका ढुङ्गाहरू चर्किँदै गएकाले यसको जीर्णोद्धार सुरु गरिएको थियो। केही अधिकारीहरूले जीर्णोद्धारकै क्रममा आगलागी सुरु भएको आशंका व्यक्त गरेका छन्। सन् 1160 मा गिर्जाघर पादरी मोरिस डीको नेतृत्वमा निर्माण सुरु भएको थियो, तर विभिन्न कालखण्डमा विवादको शिकार भोग्दै आएको गिर्जाघर 1804मा फ्रान्सका सम्राट नेपोलियनको राज्याभिषेकको लागि प्रयोग गरिएको थियो। यो गिर्जाघर ऐतिहासिक हुनुको मुख्य कारण राजा हेनरीको पहिलो पटक ब्याप्टिस्ट गर्दा र धेरै राष्ट्रपतिको अन्त्येष्टि समेत यही गिर्जाघरमा गरिएको थियो। नोट्र–डाम फ्रेन्च गोथिक संरचना मध्येको उत्कृष्ट नमुना मानिन्छ। यहाँ प्रयोग गरिएको रङ, सजाइएको कलात्मक मूर्तिकलाले अन्य रोमन शैलीबाट अलग देखाएको छ। यो गिर्जाघर हेर्नकै लागि वार्षिक 30 लाख पर्यटक पेरिस जाने गरेका छन्। साथै फ्रान्समा राष्ट्रपति निर्वाचित भएपछि कार्यभार सम्हाल्नु अघि गिर्जाघरमा गएर आशीर्वाद लिने चलन समेत छ। तर आगलागीका कारण स्तब्ध भएका पेरिसका नागरिकलाई सरकारले पुनः नोट्र–डाम निर्माण गर्ने प्रतिबद्धता जनाएको छ। यता क्याथोलिक गिर्जाघर निर्माणका लागि विभिन्न राष्ट्रले समेत आर्थिक सहयोग गर्ने बताएका छन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।